नमस्कार, कोरियन भाषा कक्षामा यहाँलाई स्वागत छ। आज हामी पढ्दैछौँ पाठ 7 अर्थात् 여기가 사무실이에요। This is the office. र यस अन्तर्गत हामीले पढ्नेछौँ कुनै पनि ठाउँ र वस्तुको बारेमा क्वेसन एन्सर गर्न सक्ने, जस्तो 장소 및 물건 묻고 대답하기। हामी 문법 अर्थात् ग्रामरमा हामी पढ्नेछौँ 이가, 이에요 र 예요। त्यस्तै 어휘 शब्दहरू हामी पढ्नेछौँ 장소, ठाउँ, त्यस्तै 물건 वस्तुको बारेमा। आउनुहोस् 대화 1 हेरौँ। 여기가 사무실입니까? यो अफिस हो। 네, 사무실입니다। हजुर, अफिस हो। 화장실이 어디입니까? Toilet कहाँ छ? 저기입니다। ऊ त्यहाँ छ। आउनुहोस् यसलाई सुनौ।
7과. 여기가 사무실이에요. 대화 1.
여기가 사무실입니까?
네, 사무실입니다.
화장실이 어디입니까?
저기입니다.
अब हामी पढौँ शब्द 장소, ठाउँ। 여기 यहाँ, 저기 भनेको ऊ त्यहाँ, 거기 अझै पर अथवा 거기 भन्ने आफूले नदेखेको ठाउँमा पनि 거기 हुन्छ त्यहाँ। त्यस्तै 어디 कहाँ, 회사 company, 사무실 office, 화장실 toilet, 식당 restaurant, 집 भनेको घर, 기숙사 hostel, 세탁소 कपडा धुने ठाउँ, 미용실 beauty parlour, 시장 बजार, 마트 mart, 편의점 departmental store, supermarket supermarket. म सँगसँगै एकचोटि फेरि रिपिट गर्नुहोला। 여기, 저기, 거기, 어디, 회사, 사무실, 화장실, 식당, 집, 기숙사, 세탁소, 미용실, 시장, 마트, 편의점, supermarket. अब पढौँ 문법 अर्थात् ग्रामर। 문법 1मा हामी पढ्छौँ 이가 सब्जेक्टको पछाडि लाग्छ र यिनीहरूको मिनिङ हुन्छ ले। सब्जेक्ट त्यो यदि कन्सोनेन्टमा इन्डिङ हुन्छ भने इ लाग्छ र भावेलमा इन्डिङ हुन्छ भने गा लाग्छ। यहाँनिर हेरौँ नम्बर 1 사무실이 어디입니까? 사무실 यो चाहिँ कन्सोनेन्टमा इन्डिङ भएको छ र यसमा इ लाग्यो। 사무실이 어디입니까? 저기입니다। 2 number हेर्नुहोस्, 여기가, 여기 यो चाहिँ भावेल इन्डिङ भयो, गा, 여기가 기숙사입니까? 네, 기숙사입니다। Number 3 को हेर्नुहोस् तलपट्टि, 저기가 슈퍼마켓입니까? 아니요, 편의점입니다। 연습 1 हेरौँ। 그림을 보고 알맞은 단어를 연결하세요। हामीले जोडा मिलाउने। फर्स्टको हो 집, त्यस्तै सेकेन्ड 회사, तेस्रो 사무실 र चौथो 화장실। नम्बर 2 मा हेर्नुहोस्, 보기처럼 이 가를 사용해서 문장을 완성하세요। 이 र गा लगाएर हामीले वाक्यलाई पुरा गरौँ है त। फोगी अर्थात् उदाहरण हेर्नुहोस् त, 화장실 ब्राकेटमा छ 이 어디입니까? यो कन्सोनेन्ट इन्डिङ भयो र 이 लाग्यो। तलपट्टि हेर्नुहोस्, 식당, यो पनि कन्सोनेन्ट इन्डिङ छ, यहाँ पनि 이 लाग्यो। 식당이 어디입니까? 2 नम्बर हेर्नुहोस् त, 세탁소, 이 र गा, यो भावेल इन्डिङ भएपछि यसमा गा लाग्यो। 세탁소가 어디입니까? नम्बर 3 मा हेर्नुहोस् त, 얘기, यो पनि भावेल इन्डिङ भयो र यसमा गा लाग्यो। 얘기가 시장입니다। नम्बर 4 मा हेर्नुहोस्, 편의점, यो कन्सोनेन्ट इन्डिङ, यसमा 이 लाग्यो। 편의점이 저기입니다। अब हेरौँ 대화 2। 여기가 기숙사예요। यो होस्टल हो। 이건 기숙사 열쇠예요। यो चाहिँ होस्टलको चाबी हो। 감사합니다। धन्यवाद। 그런데 저게 뭐예요? त्यो चाहिँ के हो? 가족 사진이에요। मेरो फ्यामिलीको फोटो हो। यसलाई एकचोटि सुन्नुहोला।
대화 2.
여기가 기숙사예요. 이건 기숙사 열쇠예요.
감사합니다. 그런데 저게 뭐예요?
가족 사진이에요.
तलपट्टि हेर्नुहोस्, 물건 अर्थात् अब्जेक्ट, वस्तुहरू। 열쇠 भनेको चाबी, 가족 사진 परिवारको फोटो, 가방 झोला, 지갑 पर्स, 여권 पासपोर्ट, 우산 छाता, 거울 ऐना, 화장품 कस्मेटिक्स, 빗 काइँयो, हेयर ड्रायर हेयर ड्रायर, 베개 सिरानी, 이불 भनेको ब्ल्याङ्केट। आउनुहोस् अब पढौँ 문법 2 अर्थात् ग्रामर। 이에요 र 예요 हो अथवा छ भन्ने अर्थ जनाउँछ। यो चाहिँ इन्फर्मल ल्याङ्ग्वेज सिस्टम। नम्बर 1 मा छ 이게 뭐예요? यो के हो? 열쇠예요। चाबी हो। 2 मा पढ्नुहोस्, 저게 뭐예요? त्यो के हो? 이불이에요। सिरक हो। नम्बर 3, 이건 화장품이에요। यो कस्मेटिक्सको सामान हो। 네, 화장품이에요। हजुर हो। नम्बर 2 मा हेर्नुहोस्, 보기처럼 이에요 र 예요를 사용해서 대화를 완성하세요। 이에요 र 예요 लगाउने हामीले। 받침 नभएको भए 예요 र 받침 भए 이에요। यति हो। 보기 हेर्नुहोस्, 이게 뭐예요? 화장품이에요। 받침 भयो 이에요 लायो। त्यस्तै नम्बर 1 मा हेर्नुहोस्, 이게 뭐예요? 여권이에요। 이에요 लायो यहाँ। त्यस्तै 2 मा 이게 뭐예요? 지갑이에요। नम्बर 3, 저게 뭐예요? 열쇠예요। नम्बर 4 को 저게 뭐예요? 베개예요। यसलाई तपाईहरूले प्र्याक्टिस गर्नुहोला।
अब हामीले पढौँ मुनहुवा अर्थात् संस्कृति। 한국의 좌식 문화, कोरियाको बसाइको संस्कृति। 한국은 바닥에 앉아서 생활하는 좌식 문화가 발달했습니다. 그래서 한국 사람들은 대부분 집에서 신발을 벗고 생활합니다. 그리고 신발을 벗고 들어가서 식사를 하는 식당도 있습니다. यसलाई छोटकरीमा बुझौँ। अहिले चाहिँ कोरियामा भुइँमा बसेर खाने चलनको विकास भइसकेको छ। त्यस्तै अर्को, कोरियालीहरू चाहिँ भित्र छिर्दाखेरि ढोकामै जुत्ता फुकालेर जाने चलन छ। अब हामी EPS topic अन्तर्गत लागौँ।
EPS 토픽 듣기.
여기.
시장.
베개.
1,
사무실.
2,
세탁소.
3,
화장실.
4.
기숙사.
1,
지갑.
2,
여권.
3,
이불.
4.
거울.
일기 अर्थात् पढाइ। यो हो छिप अर्थात् घर। यो हो सेथाक्सो। यो चाहिँ चित्र के को हेर्नुहोस्। उसन दुईको। 4 देखि 5 빈칸에 들어갈 가장 알맞은 것을 고르십시오. 여기가 डटडट 입니까? यो चाहिँ डटडट हो 사무실입니다। 어디, यो कहाँ हो? नम्बर 5 मा हेर्नुहोस्, 저게 डटडट 예요। 가족 사진이에요। दुईको हेर्नुहोस्, 뭐예요। हवस् त, आजको लागि कोरियन भाषा कक्षा यहीँ सकिन्छ। अर्को कक्षामा फेरि भेटौँला। बिदा दिनुहोस्। नमस्कार।